हेलो गाइस, र आज म यति बजी ड्युटीमै छु। हेर्नुहोस् घडी यहाँनिर 10:30 भइसकेको छ, तर पनि म ड्युटीमै छु किनभने सबजना गइसकेको छ, सुनसान छ, एउटा क्लाइन्ट छ, त्यसको चाहिँ बोटोक्स भइरहेछ र म पनि अब यहाँबाट निस्किनुको तर्खरमै छु होइन। अब जस्ट वास गरिसकेपछि चाहिँ म पनि निस्किनेवाला छु। यहाँ हेर्नु त। बैन कर दिए ना, बैन नहीं करना। टाई भी मत करिएगा, ठीक है। ये एक हप्ता जैसे 10-15 दिन ऐसे छोड़ना है खुला। र यहाँ चाहिँ अब वास गरेर चाहिँ म लाग्ने गाइस है। ल गाइस, यस्तो हुन्छ होइन सलुनको फिल्डमा कामहरू गर्दाखेरि चाहिँ। यहाँ हेर्नुहोस् होला, अहिले हालत पुरा खराब भएर छ। मेरो त आज शरीर पनि ठिक थिएन होइन, सर्दीहरू लागेर पुरा उयो भइरहेको थियो। त्यति बेला अब क्लाइन्टहरू गर्नु पऱ्यो। अहिले हेर्नुहोस् रातिको कति बजिरहेछ, घडी पनि 10:30, 11 बज्नु आँटेको छ होइन। बुढीलाई लिनु पनि आज जानु पाएन, बुढी पनि अब गाडी बुक गरेर गयो, घर किन पुग्यो। यहाँ हेर्नु होला, सलुनभित्र चाहिँ अहिले सिर्फ म र क्लाइन्ट मात्रै छ, बाँकी सब निस्किसकेको छ। र म पनि अब यो लास्ट म्यामको वास सास भएर चाहिँ अलिकति कटिङ पनि गर्छ अरे। यस्तै हुन्छ हौ यो फिल्डमा गाइस होइन, टाइममा आउँदैन। अब कस्टमरलाई दोष लाउनु पनि भएको छैन, के गर्नु अब आज चाहिँ गर्नु पऱ्यो मलाई पनि ओभर टाइम। ओके गाइस,